हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो सरिता अफिसियल युट्युब च्यानलमा। म चाहिँ कारणवश केही महिना चाहिँ ग्याप भएको भएर अनि आज फेरि उपस्थित भएको छ। मलाई आशा छ मेरो भिडियोलाई पहिलाको जस्तै माया गरेर हेरिदिनुहुन्छ भन्ने एकदम ठुलो आशा छ। अनि आज चाहिँ नि अन्तिम सोमबार, अब म चाहिँ नि नुहाइधुवाइ गर्न जान्छु। नुहाइधुवाइ गर्छु, लुगासुगा लाएर चाहिँ हामी आज पशुपति जाने भन्ने प्लान छ साथीहरू। आउनु जाउँ, पशुपति घुम्न जाने है। म चाहिँ नुहाइधुवाइ गरेर आइसकेँ अनि माथिको ब्लाउज पनि मैले लगाइसकेँ। अब साडी लाउँछु। यो चाहिँ मेरो धेरै पुरानो बङ्गाली साथीले गिफ्टमा दिएको साडी। यो ब्लाउज चाहिँ नि यसको होइन है, यो ब्लाउज अर्कैको हो, तर योसँग म्याच हुने रहेछ क्या, त्यही भएर यो लगाउन लागेको साथीहरू। हेर्नुहोस् है मलाई कस्तो देख्दो रहेछ अहिले। हेर्नुहोस् त साथीहरू, कस्तो देख्यो मलाई? ठिक छ, राम्रै देखाएको छ। कस्तो कालो आएको छ नि, लाइट नै छैन क्या। भयो। मैले चाहिँ नि यो मेरो साथीको लागि चाहिँ नि बोकिदिएको है, यहीँबाट मैले चाहिँ नि लगाइसकेको छु साथीहरू। कस्तो लाग्यो? छैन त राम्रो? लच्छा डुरी चुल्ठोमा लच्छा डुरी। लाउनुहोस् जाउँ अब। Let's go Shri Pashupatinath. साथीहरू, म चाहिँ यहाँ पूर्ण पात्रको लागि चाहिँ नि सामान लिँदैछु। आधी सामान झोलामा हालिसके।
ल झाकिसक्यो त्यो त।
चामल अब हाफ किलो हाल्ने, दुधहरू एक कुन्टा राखिदिनु।
दालहरू भयो होइन। दुध एउटा
दुध अट्छ त्यहाँ,
झाकिसक्यो त्यो नानी, हाफ किलो झाकी त्यो।
त्यस त्यहाँ भयो।
ल एउटा होइन।
त्यो भयो। ल गाइस, अब पशुपति भेटौँला, पठाउ बोलाउँछु। अनि हाम्रो साउनिया हामी चाहिँ नि हिँड्यौँ साथीहरू। बाटोमा यस्तो पानी परिरहेछ हेर्नु, पानी परे पनि बाल छैन भगवानको दर्शन गर्नलाई। अलरेडी हामी चाहिँ पशुपति पुग्यौँ। साथीलाई चाहिँ मैले साटिका सरी लाछा चाहिँ बाँधिँदैछ, अर्को साथी चाहिँ कता हो कता हो। हेर्नुहोस् त हाम्रो लाछा कस्तो राम्रो छैन त राम्रो? वाह, मलाई त लास्टै कलर एकदम मन पर्यो क्या। आमामामा, लाइन हेर्नु न लाइन, ए भगवान्, कहिले यो लाइन, यति धेरै लाइन। हामी चाहिँ दर्शन गरेर पनि भइसक्यो, बत्ती बालिदिँदैछौँ। अब हामी चाहिँ नि पूर्ण पात्रको लागि रेडी गर्दैछौँ, तयारी गर्दैछौँ साथीहरू। एक महिनाको व्रत बस्या फल पुरा होस् भनेर कामना गर्दैछौँ। बाहुनलाई दान दक्षिणा दिएर। आमामामा, म मोटो भएर हेर्नु न त्यहाँ उठ्न नि नसकेको है। यो मोटो हुनु पनि काम रहेनछ हौ साथीहरू। अहिले बाहुनलाई टिका लगाइदिने बेलामा झन् के गर्ने होला, त्यत्तेरिका के गर्ने हौ साथीहरू मोटो भएर। हेर्नु है, हेर्नु त कति गाह्रो मलाई, कति गाह्रो बाफ्रे। ल साथीहरू, हामी चाहिँ सम्पूर्ण काम सकेर चाहिँ हामी अब घरतिर जाने भनेको। साथीहरूले फेरि होइन आरती दिएको हेरेर जाने, यहाँसम्म आइसक्यो भन्यो। त्यही भएर हामी चाहिँ नि ल त भनेर यतै घुमघाम गर्ने अनि साँझ आरती दिएको हेरेर जाने। अब हामी चाहिँ नि साथीहरू हेर्नुहोस् त, यतातिरको जात्रा त यस्तो पो हुने रहेछ के, गाई जात्रा हेर्नु न कस्तो है। यस्तो लुगै लुगाको चाङ लगाएर यसरी घुम्नुपर्ने कति गाह्रो भयो होला नि, कति गर्मी हुन्छ होला। अनि त्यसपछि साथीहरू हामी चाहिँ खाजा खान लाग्यो। यो चाहिँ एकदम चोखो खाना है, खाजा सरी खाना भन्न आएछ, खाजा हो। हामी चाहिँ नि देखाइयो। अलिकता चामल बचेको थियो, त्यही भएर चामल के फिर्ता लानु भनेर बाबाहरूलाई एक एक मुठी दिएको नि। हामी चाहिँ नि आरती दिने ठाउँमा आइसक्यो साथीहरू। मान्छेको घुइँचो हेर्नु न, न उभिएर देख्छ न बसेर देख्छ। पहिलोचोटि आरती दिएको हेर्न आएको, सायद अब आरती सुरु हुन लाग्यो होला साथीहरू। ए हो रहेछ ल, हेर्नुहोस् त। जय शम्भो भोलेनाथ, रक्षा गरून् प्रभु।
सबैजनाको कल्याण गरून्। जिब्रो नै लडबडिन्छ क्या। आउनुहोस् गाइजहरू।
हेलो साथीहरू, म चाहिँ नि बल्ल बल्ल रुममा आइपुगेँ। अब लुगाहरू खोल्छु। हेर्नु न यहाँ लाछाले बाँधेर गएको कपाल खुस्क्यो। ल त साथीहरू, भिडियो लामो हुनसक्छ, प्लिज मन पर्यो भने फुल वाच गरिदिनु होला अनि छोटो मिठो प्रतिक्रिया दिनु होला के कस्तो लाग्छ। आजको लागि चाहिँ नि बाई बाई अनि नमस्ते, गुड नाइट। अनि सबैजनालाई के भन्न चाहन्छु भने भगवान् शिवजीले रक्षा गरून्। बाई।